ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः। ज्योतिष सम्बन्धी विविध प्रसंगको साथसाथमा आज हामी केही ग्रहण विशेष कार्यक्रम लिएर हजुरको सन्मुख उपस्थित भएका छौँ र विशेष गरेर ग्रहण के हो, के कारणले ग्रहण लाग्छ, ग्रहणका वैज्ञानिक तथ्यहरू के हुन् र यसमा आध्यात्मिक तथ्यहरू के छन् र ग्रहणमा के के कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ र कुन कुन राशिवाला व्यक्तिहरूले चन्द्रग्रहणलाई अवलोकन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कुन कुन राशि भएकाले हेर्न सक्नुहुन्न भन्ने सम्बन्धका विश्लेषणहरू हजुरको अगाडि अब हामी राख्दैछौँ। दर्शकवृन्द, आउनुहोस् अब यो चन्द्रग्रहणको बारेमा, अब आउने 17 गतेको चन्द्रग्रहणको बारेमा म हजुरलाई विदित गराउँछु। ग्रहण भनेको एउटा आकाशीय अद्भुत चमत्कृत एउटा हजुरको एक प्रकारको खोज र विश्लेषण गर्ने योग्य तत्त्व हो। त्यो अद्भुत छ र ज्योतिष ज्ञानको यो उपज पनि हो। वास्तवमा ग्रहहरूको गतिविधि स्वरूपको जुन एउटा परिचय हो त्यो नै वास्तवमा ग्रहण हो। यो दुनियाँको सबभन्दा ठुलो भरपूर घटना पनि हो। र यो ग्रहणको पत्ता कसले लगायो? ग्रहणको प्रथम आचार्य कुन हुन् त? ग्रहणलाई कुन वैज्ञानिक यन्त्रद्वारा कैद गरियो? अथवा हाम्रो यो विज्ञानको उद्भव नहुनुभन्दा पहिले पनि हाम्रा ऋषि महर्षि वैज्ञानिकहरूले यसलाई खोजसोध गरे कि गरेनन्? बडा जिज्ञासाका कुराहरू यहाँ रहन्छन् दर्शकवृन्द। वस्तुत आजभोलिको यो भौतिक विज्ञानको चमत्कारलाई हामीले नमस्कार गर्ने गरिरहेका छौँ, तर यो भन्दा पूर्व पनि ग्रहणका बारेमा थुप्रै विश्लेषणहरू, चिन्तनहरू, मननहरू भए, अन्वेषण भए, गवेषण भए। यी ग्रहणलाई देख्ने, हेर्ने, बुझ्ने हाम्रा ऋषि महर्षिहरूले ठुलो प्रयत्न गरे र ग्रहणको प्रथम आचार्य र ग्रहणलाई पत्ता लगाउने प्रथम आचार्य भनेको अत्रि मुनि हुनुहुन्छ, अत्रि ऋषि हुनुहुन्छ, अत्रि मुनि नै हो। त्यसले गर्दा ऋग्वेदीय प्रकाशकालबाट ग्रहणको माथि अध्ययन हुन प्रारम्भ भयो र तबदेखि आजसम्म पनि यी ग्रहणका विषयमा हामीले विविध प्रकारका प्रसङ्गहरू ल्याएर अब वेधशालामा गएर दूरबीन दूरदर्शन यन्त्रहरूले हेरेर यी कुराहरूलाई हामीले चाहिँ हजुरको के गर्छौँ, पत्ता लगाउने कोसिस गर्छौँ। त्यसको चिन्तन मननतिर हामी अग्रसर रहन्छौँ। र ऋग्वेदीय कालबाट, त्यो समयबाट अहिलेसम्म अनवरत रूपमा यो ज्योतिषमाथि रिसर्च हुन थाले, अनेक प्रकारका चिन्तन मनन हुन थाले। र त्यो समयमा जब ग्रहण लाग्यो त्यतिखेर अत्रि ऋषिले यो ग्रहणको अनुसन्धान र चिन्तन र गवेषण गर्न थाल्नुभयो। र ऋग्वेदमा एउटा के प्रमाण मिल्छ भने ऋग्वेदमा एउटा मान्त्रिक प्रमाण मिल्छ, मन्त्रको प्रमाण मिल्छ र त्यसमा भन्नुहुन्छ, हे सूर्य, असुर राहुले हजुरमाथि आक्रमण गरेर सबै पृथ्वीलाई अन्धकारमय बनाइदियो र ढाकिदियो। अब उसबाट मनुष्यहरू अत्यन्त दुखी भए र समस्त ग्रस्तताले हामी सबैले दुःख पाएका छौँ। अतएव हजुरको एक प्रकारले हजुर ठप्प जस्तो हुनुभयो। त्यतिखेर अत्रि महर्षिले आफ्नो तपबलद्वारा अर्जित जुन सामर्थ्यता हो र अनेक मन्त्रद्वारा मायांश छायालाई उहाँले चाहिँ के गर्नुभयो, अपओदन गर्नुभयो अथवा हटाइदिनु भयो। आफ्नो तपस्या र बल पराक्रम र पुरुषार्थको द्वारा टाढा भगाइदिनु भयो र सूर्यको उद्धार गर्नुभयो। यस विषयमा ऋग्वेदको 5:40 5:6 यी मन्त्रहरूमा के पाइन्छ भने, यत्त्वां सूर्य स्वभानुस्तमसा विद्यदासुरः अक्षे यत्र विद्यया मुग्धो भुवनान्यदिदधीयुः स्वरभानो रथ यदीन्द्रमाया आवो दिवो वर्तमाना अवाहन गुलहं सूर्यं तमसा पवर्तेन तुरेण ब्रह्मणादि विन्ददत्रिः। दर्शकबिन, यी ऋग्वेदका प्रमाणिक मन्त्र हुन् र विशेष गरेर अहिलेको विज्ञानको सोचखोज भन्दा पनि आजभन्दा यो विज्ञानको शोधखोज भन्दा हजारौं वर्ष पूर्व, हजारौं हजारौं वर्ष पूर्व पनि हाम्रा ऋषिहरूले यो चन्द्रग्रहणको पत्ता लगाए। त्यतिखेर यद्यपि यी कुनै दुर्भिक्ष यन्त्रहरू थिएनन्, टाढा टाढा हेर्ने यन्त्रहरू थिएनन्, र पनि हजुरको ती ग्रहणहरूको बारेमा शास्त्रीय माध्यमबाट आफ्ना तपस्याद्वारा उनीहरूले पत्ता लगाए। किन भन्दा तपोही पुरुष व्याघ्र, तपस्याद्वारा व्यक्ति बाघ जस्तो हुन पुग्छ। यो जुन अगाडि भनिएका जुन मन्त्र छन् त्यसमा इन्द्रले अत्रिको सहायताबाट राहुको मायाबाट सूर्यको रक्षा गर्नुभयो र यसै प्रकार ग्रहणको हटाउनको लागि महर्षि अत्रिले तप सन्ध्याको अत्यन्त ठुलो के छ भूमिका छ। अलौकिक प्रभावको वर्णन वेदले मन्त्रको द्वारा हामीलाई मन्त्रद्वारा प्राप्त हुन्छ। अत्रि मुनिको अद्भुत सामर्थ्यबाट यो जुन अलौकिक कार्यक्षेत्रमा दक्ष मानिनुभयो, त्यसले गर्दा सबभन्दा पहिले यो जुन ग्रहणको प्रथम आचार्य, ग्रहणलाई पहिलो पटक पत्ता लगाउनेवाला व्यक्ति महर्षि अत्रि नै हुनुहुन्छ। अत्रिभन्दा अन्य व्यक्ति चाहिँ ग्रहणलाई पत्ता लगाउनमा पछि पछि गएर अत्रिले बताएको मार्गमा सामर्थ्य रहे। त्यसले गर्दा ऋग्वेदका विविध प्रमाणहरू पनि हामीले यो ग्रहणको विषयमा दर्शकबिन पाउँछौँ र ऋग्वेदका यी विविध प्रसङ्गहरू पाउँछौँ। र अब ग्रहणको प्रथम आचार्य यदि हामीले कसैलाई मान्यौँ भने त्यो महर्षि अत्रिलाई मान्न सक्छौँ। यसको शोध खोज चिन्तन मनन निरुध्यासन, यसको गवेषण, यसको अन्वेषण, यसको पूर्ण रूपमा ग्रहणको साङ्गो पाङ्गो अध्ययन, ग्रहण कसरी लाग्छ भन्ने कुराको विषयमा सबै कुराहरू अत्रिले नै हामीलाई हजुरको प्राप्त गराउनु भएको दर्शनबिन। यो जुन अत्रिको परम्परा छ यसमा दुई प्रकारका मतहरू पाइन्छन्। एउटा मत सारायण प्रवृत्ति भाष्यकारहरूको संकेत अनुसार प्राप्त हुन्छ जो वेदमा छ, र दोस्रो चाहिँ मधुसूदन ओझाजीले यसमाथि पनि धेरै ठुलो टिप्पणी गवेषण चिन्तन गर्नुभएको छ, जसले अत्रिख्याति नाम गरेको एउटा पुस्तकमा यो ग्रहण विवेचन विशेष प्रकारले स्थापित गर्नुभएको छ। दर्शकबिन, हजुरले ग्रहणको विषयमा अति सूक्ष्मतम चिन्तन गर्न यदि चाहनुहुन्छ भने अथवा त्यसको बारेमा बुझ्न खोज्नुहुन्छ भने त्यो अत्रिख्याति नाम गरेको पुस्तकबाट पनि यो ग्रहणका विषयमा हजुरले लिन सक्नुहुन्छ। दर्शकबिन, अब यसरी ग्रहणको प्रथम आचार्यको रूपमा हामीले कसलाई मान्यौँ भन्नुहुन्छ भने ग्रहणको प्रथम आचार्यको रूपमा हामीले मान्यौँ महर्षि अत्रिलाई। अब दर्शकबिन, वास्तवमा हामीले राहु र केतुको कारणले चाहिँ ग्रहण लाग्छ भन्छौँ। यो हाम्रो चाहिँ के हो, पौराणिक मान्यता हो, आध्यात्मिक मान्यता हो। के यो मान्यता ठिक हो? राहु के असुर हो, केतु के असुर हो भन्ने एउटा जिज्ञासा दर्शकबिन रहन्छ। विज्ञानले त के भन्छ भने जब चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, चन्द्रमा र पृथ्वी र सूर्यको बीचमा जब चन्द्रमा आउँछ त्यतिखेर पनि चन्द्रग्रहण र पृथ्वी र सूर्यको बीचमा जति बेर चन्द्रमा प्राप्त हुन्छ त्यतिखेर सूर्यग्रहण र चन्द्रग्रहण त्यही हिसाबले नै रहने हो भनेर विज्ञानले भनेको पाइन्छ, सुन्न पाइन्छ, देखिन्छ पनि र सबैले त्यही कुराहरू नै गर्छन्। वस्तुतः के राहु र केतुको कारणले हो त ग्रहण लाग्ने? के राहु र केतुको कारणले गर्दाखेरि अब वेद अन्य पुराणहरूमा के पनि पाइन्छ भने भगवान राहु र केतुले सधैँ सूर्यलाई र चन्द्रमालाई ढाकिरहेका हुन्छन्। भगवानले चन्द्रमा र सूर्यलाई नढाकोस् भन्नको निम्त हजुरको एउटा सुदर्शन चक्र छोड्नुहुन्छ। त्यो सुदर्शन चक्र छोड्दाखेरि कहिलेकाहीँ सुदर्शनले भगवानको ध्यान आराधना साधना गर्दाखेरि कहिलेकाहीँ समय चक्र उहाँले ज्ञात नहुँदा आएर हजुरको राहु र केतुले झ्याप्प छोप्दा सूर्यग्रहण र चन्द्रग्रहण लाग्छ भन्ने मान्यता पनि पाइन्छ। तर वस्तुत हजुरको अन्य ग्रन्थमा त के पनि पाइन्छ भने प्रत्येक पूर्णिमामा र प्रत्येक औँसीमा चन्द्रग्रहण र सूर्यग्रहण लाग्छ, जसलाई सुदर्शन चक्रले एकदम टाढा भगाइदिनुहुन्छ। कि यो हो भन्ने यी विविध प्रसङ्गहरू पनि पुराणबाट हामीले पाउँछौँ दर्शकवृन्द।
तर वस्तुतः हामीले यो ग्रहणको बारेमा विश्लेषण गर्नु पर्दाखेरि ज्योतिषले कुनै असुरको मान्यतालाई चाहिँ स्थापित गर्दैन राहु र केतुको लागि। राहु र केतुको अर्थ के हुन्छ भने पृथ्वी सूर्यको परिक्रमा गर्दा अथवा पृथ्वीले सूर्यको परिक्रमा गर्दाखेरि जुन कान्तिवृत्त बन्दछ र चन्द्रमा र पृथ्वीको चारैतिरको जुन कान्तिवृत्त हो, त्यो क्रान्तिवृत्तका दुईटा बिन्दुमाथि एउटाले अर्कालाई काट्छ। हजुरको परिक्रमा गर्दाखेरि एउटाले अर्कालाई काट्दै जान्छ दर्शकबिन, र अर्कालाई काट्ने जुनवाला जुन बिन्दु हो त्यो बिन्दुलाई एउटालाई राहु र अर्कालाई केतु भन्ने संज्ञा दिएको छ। र केतु र राहु बिन्दुमा नै सूर्य, चन्द्रमा र पृथ्वीको कक्षा समानान्तर भयो र केतुपात र राहुपात भएको ठाउँमा यदि त्यो अवलोकन भयो भने मात्र हजुरको ग्रहण पर्दछ र त्यसलाई चाहिँ केतु बिन्दु भनिन्छ र राहु बिन्दु भनिन्छ। आकाशमा उत्तरतिर बढ्दै गरेको जुन चन्द्रमाको कक्षा हो, जब सूर्यले काटिदिन्छ तब त्यो सम्पात बिन्दुलाई राहु र दक्षिण तलतिर झुक्दाखेरि जुन कक्षा हुन्छ त्यो कक्षालाई पार गर्दछ, त्यो बिन्दुलाई चाहिँ हामीले केतु भनिन्छ। यसरी राहु र केतुको चाहिँ नक्षत्र वैज्ञानिक रूपमा दर्शकबिन हुन जान्छ। र विशेष गरेर यो चन्द्र ग्रहणमा के के गर्न हुँदैन त, कस्तो कस्तो कर्म गर्न हुँदैन, अब हामी के के गर्न हुन्न। पौराणिक श्रुति चन्द्रग्रहण कालमा पृथ्वीको छायामा प्रवेश गरेर चन्द्रमालाई पीडा पुर्याइरहेको थियो, त्यस कारणले गर्दा राहुकेतु ग्रहण लाग्दछ। यसमा चाहिँ स्नान, दान, जप, होम, तप आदि गर्नुपर्दछ र यसबाट राहुको जुन पीडा हो त्यो भाग्दछ। र यसरी चन्द्रग्रहणको सम्भव भूयच्छा कारणको प्रति पूर्णिमाको अन्तिममा हुन्छ र चन्द्रग्रहण चाहिँ जहिले पनि पूर्णिमाको अन्तिम र प्रतिपदाको प्रारम्भमा नै चन्द्रग्रहण लाग्ने हुन्छ दर्शकबिन। यसरी यी कुराहरूले हामीलाई चाहिँ हामीले विवेचन गर्नुपर्ने हुन्छ र यसमा चाहिँ अनेक प्रकारका दानहरू, दान दक्षिणाहरू गर्ने परम्परा पनि रहेको छ दर्शकबिन। विशेष गरेर यो धार्मिक कृतिको लागि सूर्यग्रहणलाई 12 घण्टा, चन्द्रग्रहणलाई 9 घण्टा पहिले नै पवित्र भएर हजुरको कुनै प्रकारको भोजन आदि नगर्नु भन्ने निर्देशन छ। विशेष गरेर हजुरको बाल, वृद्ध र आतुरलाई छोडेर अन्यले चन्द्र र सूर्य ग्रहणको समय अवधिभरि सुतकभरि, सुतकबाट लिएर ग्रहण पर्यन्त यो ग्रहण नगर्नु भन्ने एउटा शास्त्रको आदेश छ। विशेष गरेर बाल, वृद्ध, रोगी, पुत्रवान र पुत्रवान गृहस्थको लागि जस्तै सन्तान छन्, अत्यन्त दुःख दिएका छन् आमा बुवालाई भने ती आमाहरूले गर्न सक्नु भएन, अन्यले चाहिँ सामर्थ्य हुनेवालेले चाहिँ गर्नुपर्दछ। र विशेष गरेर यो हामी त्यो अवस्थामा यदि चन्द्रग्रहणको अवलोकन गरिरह्यौँ भने दुःख दिने काम पनि गर्दछ। त्यसले गर्दाखेरि चन्द्रग्रहण सूर्यग्रहण पवित्र स्थानमा गएर स्नान आदि कर्म गर्ने, दान पुण्य आदि कर्म गर्ने गर्नुपर्दछ। सूर्यन्दु ग्रहणम यावत तावत कुर्या जपादिकम। विशेष गरेर जबसम्म सूर्यग्रहण हुन्छ, सूर्यन्दु, सूर्य र इन्दु, सूर्यग्रहण अथवा चन्द्रग्रहण लाग्ने समय पर्यन्त, सूर्यग्रहण र चन्द्रग्रहण लाग्ने समय पर्यन्त के गर्नुपर्छ? जप आदि कर्म गर्नुपर्छ। जसलाई जुन मन्त्रप्रति हजुरको आस्था छ, जुन भगवानप्रति हजुरको आस्था छ, जुन भगवानलाई हजुरले सिद्ध गर्न चाहनुहुन्छ उहाँ भगवानको नाम लिएर जप आदि कर्म गर्नुपर्छ। त्यसले चाहिँ हजुरको हामीले गरिएको मन जपिरहेको मन्त्र त्यो सिद्धि हुन्छ भन्ने विश्वास हजुरको दर्शकवृन्द रहेको छ। र विशेष गरेर आदित्य हनि संक्रान्तो ग्रहणे चन्द्र सूर्ययो पराणाम चोपवासम च न कुर्यात् पुत्र वा गृही। विशेष गरेर स्नानको लागि गरम जलभन्दा हजुरको चिसो, चिसो भन्दा इनारको, इनारको भन्दा पोखरीको, पोखरीको भन्दा तलाउको, तलाउको भन्दा बगिरहेकी गङ्गाको, बगिरहेकी गङ्गाको भन्दा महागङ्गा आदिको स्नान गर्न उपयुक्त हुन्छ। र त्यसले गर्दा यस्ता पावन गङ्गामा जस्तै हाम्रो देवघाट अनि रुरु क्षेत्र, रिडी अनि कागबेणी, दामोदर कुण्ड आदि तीर्थ, बराह क्षेत्र, माइधार इत्यादि आदि पवित्र। त्यसपछि गएर ताम्रपर्ण नदी, तामाकोशी, कुशेश्वरको घाटमा कोशी कौशिक आदि गङ्गाजीमा गएर स्नान गर्यौँ भने ग्रहणजन्य दोष चाहिँ नाश हुन्छ र अनेक प्रकारको अनन्त फल प्राप्त हुन्छ भन्ने हाम्रो यो शास्त्रीय मान्यता, विश्वास र सत्यता पनि हो दर्शकबिन। त्यसले गर्दा ग्रहणको समयमा हामीले कुनै पनि वस्तुको सेवन नगरौँ। त्यसले गर्दा सर्वस्य नापि कर्तव्यम श्राद्धव्यम राहु दर्शने अकुर्वाणस्तु नास्तिक्यम रोरंशति। जसले यथाशक्ति यो अवस्थामा दान दिनुपर्दछ। श्राद्धादि कर्म गर्न पनि अति अति उत्तम त हुन्छ दर्शकबिन, तर श्राद्धादि कर्म गराउनेवाला ब्राह्मण र त्यो दान लिनेवाला ब्राह्मण चाहिँ हजुरलाई उपलब्ध हुनु पर्यो। यो अवस्थामा श्राद्धादि कर्म गर्दा, दान गर्दा अनेक प्रकारका फल प्राप्त हुन्छन्। त्यसले गर्दाखेरि यो सूर्यग्रहणमा अथवा चन्द्रग्रहणमा सुनको दान, सूर्यग्रहणमा सुनको दान, चन्द्रग्रहणमा चाँदीको दान, अनि त्यसपछि उहाँको भगवानको बिम्ब जस्तै चन्द्रमाको चन्द्र बनाएर, सूर्यको सूर्य बनाएर, यस्तो सुन र चाँदी बनाएर दान गर्दा पनि उपयुक्त हुन्छ। घोडा सकिन्छ भने घोडा, गाई, भूमि, तिल, घिउ यथाशक्ति दान गरियो भने यसको बडो ठुलो महत्व छ। शास्त्रोक्त प्रतिपादित छ। भगवानको नाम सङ्कीर्तन सबभन्दा अति उत्तम हो। त्यसले गर्दा ग्रहणको समयभरि हजुरको सतत भगवानको चिन्तन, निरध्यासन र मनन आदि कर्म दर्शकबिन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई चाहिँ जहिले पनि हजुरको लिन सकिन्छ। त्यसले गर्दा दर्शकबिन अब यो ग्रहणमा यदि कसैको जन्म भयो भने अब के गर्ने त? त्यो ग्रहणमा यदि कसैको जन्म भयो भने त्यसलाई के के हुन्छ, के फल लाग्छ, अब त्यसलाई कसरी चाहिँ शुद्धिकरण गर्ने भन्ने विविध प्रसङ्गहरू पनि दर्शकबिन रहेका छन्। र त्यसले गर्दाखेरि गङ्गादीमा जसको ग्रहणमा जन्म हुन्छ, ग्रहणमा जन्म लिनेवाला व्यक्तिहरूको लागि जन्मादि फलको बारेमा पनि हाम्रा ऋषिहरूले जन्माक्षे, अब यो ग्रहणमा जन्म लिनेवाला व्यक्तिहरूको बारेमा पनि हाम्रा ऋषिवृन्दहरूले विविध प्रकारका स्रोत र ग्रह तयार गरेका छन्। ल आउनुहोस् दर्शकबिन, यी कुराहरू हामी हेरौँ। जन्मक्षे निधनम ग्रहे जनिवतो घात पक्षिर श्रीव्यथा चिन्ता सौख्य कलत्र दौस्त मृतय स्युमार्वनाश सुखम लाभोपाय इति क्रमात् दशु मध्यस्थ जपस्नो गोदानम शान्ति रथो ग्रहम तसु भदनो वीक्षम माहु परे। जसको जन्म नक्षत्रमा ग्रहण भएको छ उसको हजुरको उसले जीवनमा अलिकति कष्ट पाउँछ दर्शकबिन। त्यसले गर्दा यो ग्रहणमा जन्म लिनेवाला व्यक्ति अलिकति कष्टदायी जीवन, परिश्रम साध्य जीवन उनीहरूले व्यतीत गर्नुपर्ने रहेको हुन्छ। जन्म राशिमा भयो भने कष्ट, 2मा भयो हानि, 3मा लक्ष्मी, 4मा पीडा, 5मा चिन्ता, 6मा सौख्य, 7मा स्त्री पीडा र 8मा मृत्यु, यसरी 9मा मानहानि, 10मा सुख, 11मा लाभ, यसरी 12मा हानि, क्रम यिनी फलहरू दिन्छ। र यो दुष्ट निवारणको लागि जप, सुन आदिको दान, कपिला गाई आदिको दान, यो ऋषिहरूको मत हो। त्यसले गर्दा अब ग्रहणको स्नान काल गरौँ। ग्रहमाने भवेत् स्नानम ग्रस्ते होमे विधीयते, ग्रस्ते होमे विधीयते, मुच्यमाने भवे दानम मुक्तौ स्नानम विधीयते, मुक्तौ स्नानम विधीयते। ग्रहणको आदिमा स्नान गर्नुपर्छ। ग्रहण लाग्नुभन्दा पहिले स्नान गर्ने, पहिला ग्रहण लाग्दा बित्तिकै। ग्रहणको मध्यमा होम गर्ने दर्शकबिन, यो ग्रहणको विधि हो। ग्रस्यमाने भवेत् स्नानम, ग्रहणको प्रारम्भमा स्नान गर्ने। ग्रस्ते होमी विधीयते, जब मध्य हुन्छ त्यतिखेर होम गर्ने। मुच्यमामे भवे दानम, र जब ग्रहणको अन्त्य हुन्छ त्यतिखेर विविध प्रकारका दानहरू आदि गर्ने। र ग्रहण छुटेपछि स्नान गरेर पवित्र हुने र आफूले गरेको कर्म भगवानलाई समर्पण गर्ने। यसरी यदि हामीले कर्म गर्यौं भने असाध्यै राम्रो हुन्छ। सर्वं गंगा समं तोयं ग्रहणको समयमा दर्शकबिन सर्वा गंगा समम तोयम, सम्पूर्ण जलहरू गंगा जल जस्तै हुन्छ ग्रहणको समयमा। सर्वे ब्रह्मा समाधिजा, सबै ब्राह्मणहरू ब्रह्माका समान हुन्छन्। सर्वभूमि कुरुक्षेत्री, सबै भूमि कुरुक्षेत्र जस्तो समान हुन्छ। ग्रहणे चन्द्र सूर्ययो, यो जब सूर्य ग्रहण र चंद्र ग्रहण लाग्छन् दर्शकबिन, त्यतिखेर सबै जल गंगाको समान, सबै ब्राह्मण ब्रह्माजीको समान, सबै भूमि हजुरको कुरुक्षेत्रको समान हुन्छ। त्यसले गर्दा यो समयमा दान दिनु, ब्राह्मणलाई दान दिनु उपयुक्त हुन्छ, स्नान गर्नु उपयुक्त हुन्छ, भूमि दान दिनु उपयुक्त हुन्छ, बाहिरको क्षेत्र कुरुक्षेत्रको समान रहेको हुन्छ दर्शकबिन। त्यसले गर्दा ग्रहणमा यी विविध प्रकारका कर्महरू गर्न उपयुक्त रहन्छ। र विशेष गरेर गोदावरी शैलराज यिनको यात्रा सूर्य चन्द्रमा ग्रहणको समयमा र गुरु शुक्र अस्त भएको बेलामा पनि गर्न उपयुक्त हुन्छ। र गयामा गएर पनि ग्रहण आदि स्नान आदि कर्म गर्न मिल्दछ। अन्य विशेष गरेर सूर्य ग्रहणमा कुरुक्षेत्र, चंद्र ग्रहणमा काशी इत्यादि प्रकरणहरू हाम्रा अनेक प्रकारका शास्त्रहरूमा दर्शकबिन बताइएका छन्। सो कारणले गर्दा ग्रहमा हामीले जसरी पनि स्नान गर्नुपर्ने हुन्छ। र विशेष गरेर अब अहिलेको यो चन्द्रग्रहणमा कुन कुन राशिको लागि राम्रो र कुन कुन राशिको लागि नराम्रो भन्ने एउटा हजुरको जिज्ञासा रहन्छ। र दर्शकबिन मेष राशिले हेर्नु हुँदैन, त्यसलाई व्यथा हुन्छ, किन भन्दा ग्रहण भएको राशिबाट चौथोमा परेको हुन्छ। र वृष राशि तेस्रो भएको हुनाले उसलाई श्री प्राप्तिको योग छ। जति पनि वृष राशिवाला हुनुहुन्छ उहाँलाई मालोमाल गराउँछ, धनै धनले परिपूर्ण बनाउँछ। र वृष राशि चाहिँ पूर्ण उल्लासको साथमा यो ग्रहणको अवलोकन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र ग्रहणको खुब लाभ लिन सक्नुहुन्छ दर्शकबिन। यसरी मेषपछि वृष राशिको लागि श्री प्राप्तिको योग रहेको छ भने मिथुन राशिको लागि क्षति रहेको छ दर्शकबिन। मिथुन राशिवाला व्यक्तिले कदापि पनि यो ग्रहणलाई नहेर्नुहोला, हजुरलाई क्षतिको सम्भावना प्रचुर छ, धेरै छ। सो कारणले गर्दा मिथुन राशिले यो ग्रहणलाई नहेर्नुहोला। त्यसै गरेर कन्या राशिको लागि पनि घातको योग देखिएको छ र कन्या राशिका व्यक्तिहरूलाई घात हुने भएको हुनाले घात प्रतिघात हुन सक्छ। त्यसले गर्दा यो ग्रहणबाट अलि टाढै रहनुहोस्, नहेर्नुहोस्, एकान्तमा बसेर भगवानको जपादि कर्म गर्नुहोस्, साधना गर्नुहोस्, त्यो नै हजुरको लागि फलीभूत र राम्रो हुन्छ। सिंह राशिको लागि पनि अहिलेको यो जुन चन्द्रग्रहण हो त्यो त्यति उपयुक्त देखिएको छैन र किन भन्दा यसले हजुरलाई व्यवहार धेरै थप्ने संकेत देखिन्छ। किन भन्दा यो राशिबाट व्यवहार अत्यन्त बढ्ने भएको कारण, सिंह राशिलाई व्यवहार अत्यन्त बढ्ने भएको कारणले गर्दा अहिलेको चन्द्रग्रहण सिंह राशि भएका महानुभावहरूले नहेर्नुहोला। र यस्तै तरिकाले कन्या राशि भएका व्यक्तिहरूले यदि यो ग्रहणको पूर्ण रूपमा लाभ उठाउन सक्नुहुन्छ, किन भन्दा उहाँलाई लाभको योग देखिएको छ। उहाँले यो ग्रहणलाई राम्रो रूपमा हेर्नुभयो भने उहाँलाई अनेक प्रकारका लाभहरू भेटिन सक्छन्, मिल्न सक्छन्, उहाँले नबनेका कामहरू बन्न सक्छन्, उहाँले चिताएको काम पुग्न सक्छ। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूले चन्द्र ग्रहणकालभरि जप होम आदि कर्म गरेर ब्राह्मणलाई प्रशस्त प्रचुर मात्रामा दान दिएर यदि चन्द्रको अवलोकन गरिराख्नुभयो भने दर्शकबिन त्यो अवश्य पनि राम्रो देखिएको छ। त्यसले मालोमाल र लाभै लाभ हजुरको प्राप्त गराउनेछ। र यसरी अब तुला राशिको लागि पनि सुखै सुखले भरिएको यो चन्द्रग्रहण छ, किन भन्दा सुखै सुख ल्याएको छ चन्द्रग्रहणले। त्यसले गर्दा दर्शकबिन अब यो चन्द्रग्रहण चाहिँ तुला राशि भएका व्यक्तिहरूले पनि पूर्ण रूपमा लाभ लिन सक्नुहुनेछ, उहाँहरूले पनि यो हेर्न सक्नुहुन्छ। र वृश्चिक राशि भएका व्यक्तिलाई मान नाश, उहाँले जुन मानमा जुन स्थानमा बस्नुभएको छ त्यो स्थानलाई छोड्नु पर्ने हुन्छ। त्यसले गर्दा उहाँले भर्सक यो चन्द्रको जुन छाया हो त्यसलाई नहेर्ने प्रयास गर्नुहोला, अन्यथा हजुरलाई परिश्रम सारेर कष्टमय जीवन व्यतीत गर्नुपर्ने हुन्छ। र दर्शकबिन यस्तै तरिकाले हजुरको धनु राशिको लागि कष्ट देखिएको छ भने मकर राशिको लागि पनि स्त्री पीडा भनेको लागि श्रीमतीहरू सन्तान आदिको लागि दुःख दिन सक्छ। र यसै गरेर कुम्भ राशिको लागि सुख प्रदान हुँदैछ यो ग्रहण, उसलाई सुखै सुखले परिपूर्ण बनाउँछ, सुखै सुखले भरिपूर्ण बनाउँदैछ। त्यसले गर्दा यी राशि भएका व्यक्तिहरूले दर्शकबिन यो हेर्यौं भने अवश्य पनि राम्रो रहन्छ, सुख प्रदान हुन्छ। र मीन राशि भएका व्यक्तिले यदि यो चन्द्रग्रहणको अवलोकन गर्नुभयो, हेर्नुभयो भने उहाँलाई अत्यन्त चिन्ता हुन्छ, नभएको चिन्ता थपिन सक्दछ। त्यसले गर्दा मीन राशि भएका महानुभावहरूले यो चन्द्रग्रहणलाई अवश्य पनि अवलोकन गर्नु नै छैन, हेर्नु नै छैन भन्नेमा म विश्वस्त छु। र विशेष गरेर दर्शकबिन मेष राशिलाई अत्यन्त ठुलो व्यथा, वृष राशिलाई श्री प्राप्ति यो राम्रो देखिन्छ, मिथुन राशिलाई क्षति हुन्छ नहेर्नुहोला, कन्या राशिलाई घात छ नहेर्नुहोला, अनि सिंह राशिको पनि व्यय देखिएको खर्चालु बनाउन सक्छ, उहाँहरूले पनि यो जुन चन्द्रग्रहण छ यसलाई अवलोकन नगर्नुहोला। र कन्याको लागि लाभ छ भने कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि त अहिलेको ग्रहण अत्यन्त लाभै लाभ र परिपूर्णता दिने खाले रहेको छ भने तुला राशिको लागि पनि त्यस्तै नै सुख र सम्पत्ति प्रदान गर्दैछ भने कन्या राशिको लागि पनि उसले चाहिँ धनै धन लाभै लाभको हजुरको योग बनाएको छ। वृष राशिको लागि सम्पत्तिको ओहिरो नै लाउने हजुरको रहन्छ। सो कारणले गर्दा यी राशि भएका व्यक्तिहरूले जसलाई श्री प्राप्ति छ उहाँले वृष राशिले हेर्नुहुन्छ भने कन्या राशिले पनि हेर्नुभयो, तुला राशिले पनि चन्द्रको अवलोकन गर्न सक्नुहुन्छ, कुम्भ राशिले पनि अवलोकन गर्न सक्नुहुन्छ, तुला राशिले पनि अवलोकन गर्न सक्नुहुन्छ। अन्य राशि भएका व्यक्तिहरूले चन्द्रग्रहणलाई यदि हेर्नुभयो भने त्यो त्यति उपयुक्त देखिँदैन। सो कारणले गर्दा दर्शकबिन यो चन्द्रग्रहणमा विशेष गरेर नसुत्नु भन्ने हजुरको निर्देशन गरिएको छ। किन भन्दा निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमयोनिश्च मैथुने ग्रामशूकर। निद्रायाम जायते व्याधि, यदि यो ग्रहणको समयमा सुतियो भने व्याधि रोग आदि उत्पन्न हुन्छ दर्शकबिन। त्यसले गर्दा ग्रहणको समयमा हजुर नसुती बक्सेला, यो मेरो नम्र निवेदन हो, यो मेरो हजुरको नम्र आग्रह पनि हो, यसलाई स्वीकार गरिदिई बक्सेला। र सकिन्छ भने दिशा पिसाब मल आदि पनि नत्याग्नु। अब ग्रहणको समयमा त त्याग्दै नत्याग्नु होला, यदि त्यो समयमा दिशा पिसाब मलमूत्र आदि त्याग गरियो भने त्यसले चाहिँ हजुरको व्याधि आदि दुःख आदि दिन्छ। र त्यसमा मैथुन धर्म आदि कर्म पनि नगर्नुहोला। र विशेष गरेर हजुरको त्यस बेलामा भोजन आदि कर्म गरियो, मलमूत्र आदि त्यागियो भने पनि नरकतिर लिएर जाने हजुरको कुरा हुन्छ। घात उपघात पशुघात आदि पनि केही गर्नु मिल्दैन। त्यसले गर्दा दर्शकबिन यो ग्रहणबाट अत्यन्त जोगिनु पर्ने हुन्छ। र विशेष गरेर यो ग्रहणमा सम्मिलन समय भनेको 18:36 रहेको छ, मध्य चाहिँ 19:16 रहेको छ, उन्मिलन चाहिँ 19:53 रहेको छ, मोक्ष चाहिँ 20:57 रहेको छ भने चन्द्रोदय 17:55 दर्शकबिन हुनेछ। यो सर्वपर्व 3 घडी 2 मिनटको रहेको छ दर्शकबिन। यसरी हामीले यो चन्द्रग्रहणको बारेमा हजुरलाई विशेष गरेर बतायौं र चन्द्रग्रहणमा अनेक प्रकारका दानहरू कर्म गर्दा उपयुक्त देखिन्छ भनेर शास्त्रहरूले बताए। र मैले अघि ग्रहणको विषयमा पनि कक्षका विषयमाहरू पनि मैले हजुरलाई निवेदन गरिसकेँ। विशेष गरेर यो जुन चन्द्रग्रहण छ, चन्द्रग्रहणमा दानको बहुत ठुलो महिमा रहेको छ र जप आदिको महिमा रहेको छ। जप र दानलाई दर्शकबिन कहिले पनि छोड्नु हुँदैन, किन भन्दा ती देवताहरूको प्रतीकात्मक रूप बनाएर सूर्य ग्रहण लागेको छ भने सूर्यको प्रतीकात्मक रूप र चन्द्रग्रहण यदि लागेको छ भने चन्द्रको प्रतीकात्मक रूप बनाएर यदि दान दियो भने हाम्रा जीवनमा आइपर्ने घटनाहरू तिनलाई टार्न सकिन्छ भन्ने समानका कुराहरू हाम्रा दैवज्ञ गुरुहरूले बताउनु भएको छ अनेक प्रकारका शास्त्रहरूमा। यी शास्त्रहरूको उद्धरणबाट हामीलाई के थाहा हुन्छ भने हामीले यो ग्रहणको समयमा अवश्य पनि यो गर्नुपर्दछ र ग्रहणमा जप आदि नै परम श्रेष्ठ छ, किन भन्दा सूर्येन्दु ग्रहणम यावत तावत कुर्या जपादिकम। यो त म हजुरलाई बार बार भन्न खोज्दछु दर्शकबिन। सूर्येन्दु ग्रहणम, सूर्य र इन्दु भनेको सूर्यग्रहण र चन्द्रग्रहण जतिखेर लाग्छ त्यतिखेर यावत कुर्या जपादिकम, त्यतिखेरसम्म जप आदि साधना गर्यौं भने त्यो साधनाले चाहिँ हामीलाई बहुत माथि पुर्याउँछ, उचाइमा पुर्याउँछ। अन्यत्र वर्षभरि गरेको जुन कर्म हो त्यो आजको एक दिन र यो चन्द्रग्रहणभरिको अवधिको फल प्राप्त वर्ष दिन जप गर्दाखेरि जुन फल प्राप्त हुन्छ दर्शकबिन, त्यही फल नै चन्द्रमाको ग्रहण अवधिभरि गरिएको फलले प्राप्त दिन्छ। त्यसले गर्दाखेरि यस्तो पावन समय पाइरहेको बेलामा यो समयलाई अवश्य चिन्नुहोला, बुझ्नुहोला र यसलाई बुझेर भगवानको साधन चिन्तन मनन गर्नुहोला। र किन भन्दा यो मानव चोला हामी खालि भोग विलास गर्न मात्र आएको होइन, केही ईश्वरीय सत्ता प्राप्त गर्नु पनि हाम्रो ध्येय हुन्छ। त्यसले गर्दा त्यो सत्ता प्राप्त गर्नको लागि साधनको अनौठो समय हो यो एकदम अनुकूल समय हो दर्शकबिन। यसमा अनन्त गुण फल मिल्ने भएको हुनाले विशेष गरेर मृत्यु अवस्थामा र मृत्यु भइरहेको अवस्थामा र अरूदै कर्म गर्ने बेलाको अवस्थामा र यतिखेर दान बहुत विशिष्ट प्रकारको दान मानिन्छ। त्यसले गर्दा यो दान अवश्य गर्नुहोला। आदित्य हनि संक्रान्तो ग्रहणे चन्द्र सूर्य प्राणम चोपवासम च न कुर्यात् पुत्रवान गृही। जुन व्यक्तिले भगवान चन्द्र र सूर्यको ग्रहण हुने समयमा उपवास आदि कर्म गर्दैन त्यसलाई के गृहस्थ भन्ने? यदि त्यो गृहस्थ भयो भने पनि त्यो आफ्नो गृहस्थ राम्रो बनाउँदैन। अवश्य पनि उपवास गरौँ। जसलाई छोराछोरी सन्तान आदिको वृद्धिको कामना छ, उनको गति उन्नति प्रगति आदिको कामना छ, ती व्यक्तिहरूको लागि त विशेष गरेर यो ग्रहण त फल नै ल्याएको छ। र दर्शकबिन, यति भन्दै आजको यो जुन ग्रहण विशेष कार्यक्रम हो, यो ग्रहण विशेष कार्यक्रमलाई यहीँ राख्दछौँ। हेर्दै गर्नुहोला mteverest.tv। नमस्कार।